एउटा विषय गम्भीर ध्यान आकर्षण गर्नुपर्ने विषय हाम्रो समितिमा आएको छ जस्तो मलाई लाग्छ। अहिले पछिल्लो केही समयदेखि हाम्रो सर्वोच्च अदालतमा संवैधानिक इजलास बस्न सकिरहेको छैन। एकदम विवादको विषय बनेको छ। यो विवादको विषय बन्दै गर्दाखेरि धेरै संवैधानिक मुद्दाहरूमा एउटा के हो भन्ने अनिर्णयको परिस्थिति उत्पन्न भए जस्तो परिस्थिति निर्माण भइरहेको छ। नेपालको संविधानलाई चाहिँ नि गतिशील बनाउने, यसलाई परिष्कृत बनाउने, त्यसलाई व्याख्या गर्ने, यो सबै कामहरू संवैधानिक इजलासले गर्ने हो। तर अब केही समयदेखि संवैधानिक इजलासमै यो खालको परिस्थिति सिर्जना भइराख्दाखेरि अझ भनौँ त्यो संवैधानिक इजलास बस्ने बेलामा त्यहाँ न्यायाधीशहरू बिच नै वाद विवाद आइराख्या भन्ने कुराहरू समाचार माध्यमहरूमा आइराखेका छन्। यो एकदमै पेचिलो विषय हो। अब हामीले संवैधानिक विषयमा यसरी यो निर्णय नै गर्न नसक्ने, इजलासै बस्न नसक्ने परिस्थिति देख्नु चाहिँ दुःखद कुरा हो जस्तो मलाई लाग्छ। अहिले अब भइरहेको जुन विवाद छ, इजलास गठन गर्ने बेलामा गोला प्रथाद्वारा गर्ने कि अथवा चाहिँ छानेर पिक एन्ड चुज गर्ने भन्ने विषयमा अथवा वरिष्ठतादेखि लिएर वरिष्ठता क्रमबाट लहरै लिएर गर्ने भन्ने कुराहरू छन्। अब यो के गर्ने हो भन्ने कुरा यकिन नहुन्जेलसम्म विवाद चलिरहन्छ जस्तो मलाई लाग्छ। यो विवादको परिस्थिति निर्माण हुनु हुँदैन। म यसमा चाहिँ नि यो गम्भीर परिस्थिति निर्माण भयो, संवैधानिक विषयमा खासमा सरकारले के सोचेको छ, हामीले फ्रेम नदिउन्जेलसम्म सधैँभरि यो वाद विवाद भइरहने, संवैधानिक विषयमा यस्तै गरी इजलासै बस्न नसक्ने, संवैधानिक विषय भनेको त नेपालको चाहिँ अब भनौँ न कार्य सम्पादन, सरकारका कार्य सम्पादनका विषयहरू होलान्, संविधान मिचिएका विषयहरू होलान्, त्यो त तुरन्त सल्भ गर्नुपर्ने, त्यो त तुरन्त इजलास बसेर त्यसको बारेमा के हो निर्णय भनेर गर्नुपर्ने होला। तर हाम्रो चाहिँ यो इजलासै बस्न नसकेको परिस्थिति दुःखद हो। यो परिस्थितिलाई कम गर्नको लागि चाहिँ मेरो विचारले अब न्याय प्रशासन ऐनमा हुन्छ कि अथवा चाहिँ सर्वोच्च अदालत ऐनमा हुन्छ, केमा हुन्छ, केही न केही कन्क्रिट व्यवस्था गरिदिनु पर्यो। अब अरू सबै गोला प्रथाद्वारा भइराखेको छ, अहिले चाहिँ अब यहाँ वाद विवाद उत्पन्न भइराखेको छ। यसमा मन्त्रालयको ध्यान के छ, विचार पनि भन्नु पर्यो, किनभने यो चाहिँ संवैधानिक इजलासलाई चाहिँ अनिर्णयको बन्दी बनाउन हुँदैन। हाम्रो संविधान पनि अनिर्णयको बन्दी भइराखेको छ। यसलाई चाहिँ व्याख्या गर्ने, यसलाई परिष्कृत बनाउने काम त संवैधानिक इजलासले गर्ने हो। त्यो इजलासै बस्न नसक्ने यस्तो वाद विवाद हुने स्थिति सिर्जना भएकोमा हाम्रो चाहिँ ऐन कानुन मौन भएको कारणले पनि हो। यसमा सरकारले चाहिँ अब के समाधान लिएर आउने सोचिराखेको छ, न्याय परिषदको सदस्य पनि हुनुभएको हिसाबले हाम्रो सम्बन्धित मन्त्रालय मन्त्रीज्यूले यसमा के राय राख्नुहुन्छ, पेचिलो विषय चाहिँ आज त यहाँले भन्नै पर्छ। भन्न हुने हो नहुने हो त अलग कुरा, तर नेपालको अब यो जुडिसियरीमा पनि राजनीतिक रङहरू धेरै छन् भन्ने चर्चा परिचर्चा छ। किन हामीले यस्ता कुराहरू वाद विवादमा ल्याउने कुरा गर्ने? हामीले फ्रेम बनाइदिउँ, स्पष्ट गरिदिउँ, यो यो कुरा गरेकोलाई दिन सकिने भनेर आधार तय गरेपछि त फिल्टर भएर आउँछ नि। जुन अब 15 इयर्स भनेको छ, अहिले त अब हाम्रो लयरहरूको लिस्ट सङ्ख्या अब कति हजार पुगिसक्यो। अब त्यहाँबाट 15 वर्ष भनेको त छोटो अब आइसक्छ। भोलि त्यहाँ कम्पिटिसन हुँदै गर्दाखेरि यस्तो लुप होल्सहरूमा खेलेर हामीले केही पनि मानकहरू नै राख्दैनौँ भने लुप होल्सहरूमा खेलेर यो मान्छे मेरो नजिकको, यो पार्टीको हो, यस्तो हो भनेर झन् त्यसको दुरुपयोग हुने चान्सेस हुन्छ। विधायिकाले चाहिँ कुनै पनि परिस्थितिमा यस्तो दुरुपयोग हुने अथवा चाहिँ यस्तो यो झगडा हुने, वाद विवाद हुने स्थिति चाहिँ पैदा गर्नु हुँदैन। हामीले यसमा फ्रेम नै गरेर जाउँ भन्ने चाहिँ मेरो कुरा हो। आफै गर भन्ने, सर्वोच्चलाई आफै गर भन्ने कुरा गर्न सकिहालिन्छ। तर हामी विधायिका भएको कारणले के गर्ने भन्ने कुराको कार्यविधिमा जाने कुरा मैले गरिरहेको छैन, तर कस्तो फ्रेम दिने भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। फ्रेम नदिँदाखेरिको परिणाम अहिले हामीले देखिराखेका छौँ। यो वरिष्ठको उपाधि दिने सवालमा कति धेरै टिका टिप्पणी आइरहेको छ। यो टिका टिप्पणी आउनुको पछाडि हाम्रो मौनता, हाम्रो विधायिकाको मौनता पनि हो। त्यस कारणले यसलाई चाहिँ अलिकति फ्रेमै गरेर लैजानुपर्छ भन्ने कुरामा मेरो जोड नै छ। यसमा यहाँहरूले भन्नुभएको जस्तो कति निशुल्क कानुनी सेवा दिनुभयो त वरिष्ठ उपाधि पाउनको लागि उहाँको योगदान के रह्यो भन्ने कुरा अरू कुरा हेरेर भएन। वरिष्ठ लयरको उपाधि पाउने भनेको त त्यहाँ कोर्टमा लिटिगेसनमा जानको लागि, बहस गर्न जानको लागि उहाँले पाउने हो नि त, त्यही गरे बापतले पाउने हो। अनि पत्र पत्रिकामा गएर इन्टरभ्यू गर्ने अथवा चाहिँ नि सामाजिक सेवा गर्नुभएको त्यो डिफ्रेन्ट एम्बिट हो। उहाँको वरिष्ठता हेर्ने आधार भनेको उहाँले नेपालको जुडिसियरीमा, नेपालको यो लिगल सिस्टममा कतिवटा कोर्टमा गएर कतिवटा बहस गर्नुभयो भन्ने कुराको मापन त हेर्नै पर्यो नि, नत्र वरिष्ठता कसरी दिने? म यहाँ भर्खर हेर्दै थिएँ, हाम्रो चाहिँ पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई पनि एउटा के मेडिकल डक्टर, ल मेडिकल डक्टर कि के भने एउटा अनरी अवार्ड चाहिँ पहिला दिनुभएको रहेछ होइन। उहाँले ल पढ्नु भएको हो कि होइन थाहा छैन, तर उदाहरण एउटा चाहिँ अब उहाँ त हाम्रो नेपालको पहिलो भनौँ न, उहाँलाई चाहिँ ल दिउँ न त भनेर अनरी अवार्ड दिने त, अब सबभन्दा पुरानो मान्छे हो भनेर दिने त। यो वरिष्ठता भनेको चाहिँ हामीले मान्छे, उमेर, उहाँको समाजमा इज्जत प्रतिष्ठा के छ त्यो अलग पार्ट हो, त्यसलाई अलग तरिकाले हेर्ने। वरिष्ठता भनेको यो लयरको वरिष्ठता भनेको चाहिँ उहाँले कति मुद्दामा लिटिगेसन गर्नुभयो, कति प्रोबोनो चाहिँ काम गर्नुभयो, कति हाम्रो नयाँ नयाँ लयरहरूलाई उहाँहरूले इन्गेज गराउनु भयो, टिममा राखेर काम गर्नुभयो, यो फ्याक्टरहरू त हेर्नै पर्यो नि। उहाँको ल फर्मले कति ट्याक्स तिरेको छ, यी कुराहरू मानक हामीले बनाइदिँदा के बिग्रिन्छ, त्यसले फ्रेम गर्छ। अझ उहाँहरूले अहिले जुन लुप होल्समा टेकेर अहिले विचलन आइरहेको स्थिति छ, अब अझ विशेष गरी अब भन्न हुने हो नहुने हो त अलग कुरा, तर नेपालको अब यो जुडिसियरीमा पनि राजनीतिक रङहरू धेरै छन् भन्ने चर्चा परिचर्चा छ। किन हामीले यस्ता कुराहरू वाद विवादमा ल्याउने कुरा गर्ने, हामीले फ्रेम बनाइदिउँ, स्पष्ट गरिदिउँ, यो यो कुरा गरेकोलाई दिन सकिने भनेर आधार तय गरेपछि त फिल्टर भएर आउँछ नि। जुन अब 15 इयर्स भनेको छ, अहिले त अब हाम्रो लयरहरूको लिस्ट सङ्ख्या अब कति हजार पुगिसक्यो, अब त्यहाँबाट 15 वर्ष भनेको त छोटो अब आइसक्छ। भोलि त्यहाँ कम्पिटिसन हुँदै गर्दाखेरि यस्तो लुप होल्सहरूमा खेलेर हामीले केही पनि मानकहरू नै राख्दैनौँ भने लुप होल्सहरूमा खेलेर यो मान्छे मेरो नजिकको, यो पार्टीको हो, यस्तो हो भनेर झन् त्यसको दुरुपयोग हुने चान्सेस हुन्छ। विधायिकाले चाहिँ कुनै पनि परिस्थितिमा यस्तो दुरुपयोग हुने अथवा चाहिँ यस्तो यो झगडा हुने, वाद विवाद हुने स्थिति चाहिँ पैदा गर्नु हुँदैन। हामीले यसमा फ्रेम नै गरेर जाउँ भन्ने चाहिँ मेरो कुरा हो।
महिनादेखि लगभग 2 वर्षदेखि चाहिँ हमासको कब्जामा रहेको र अहिलेसम्म पनि चाहिँ रिहाई नभएको अवस्था छ। हाम्रो कानुन न्याय तथा मानव अधिकार समिति ले चाहिँ कम्तीमा पनि हाम्रो समितिको तर्फबाट चाहिँ सरकारलाई चाहिँ ध्यानाकर्षण होस्, निर्देश होस्। अहिले चाहिँ उहाँका चाहिँ विपिन जोशीको आमा र बहिनी चाहिँ इजरायल पुग्नु भएको छ। त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ पर्ने कठिनाइहरूमा पनि नेपाल सरकारको तर्फबाट राजदूतावासमा चाहिँ अब निर्देशन होस्, उहाँहरूलाई आवश्यक चाहिँ प्रबन्धहरू पनि मिलाइयोस् र विपिन जोशीको रिहाईको लागि सरकारले चाहिँ उहाँका आमा र बहिनीहरू चाहिँ उहाँ गएर चाहिँ सबैसँग चाहिँ रिहाईको माग गरिरहनु भएको छ हैन। त्यो दृश्य हेर्दाखेरि चाहिँ भावुकता बनाइराखेको अवस्था छ। स्वाभाविकै हिसाबले एउटा छोरा एउटा भाइ चाहिँ हमासको कब्जामा रहेर अहिलेसम्म पनि बेपत्ता भइरहँदाखेरि हैन, रिहाई नहुँदाखेरि यो चाहिँ देशकै लागि पनि दुःखद कुरा हो। जसले आफ्नो सन्तान चाहिँ विदेश पढ्नको लागि पठायो, विदेशमा ल्याएर केही गर्यो, त्यहाँ विदेशमा सिकेका चाहिँ सिपहरूलाई चाहिँ नेपालमा आएर केही गर्छु भन्ने उदाउँदै गरेको एउटा युवा चाहिँ आज हमासको कब्जामा हुनु र अहिलेसम्म रिहाई नहुनु, त्यति मात्र नभएर दुईटा फोटो चाहिँ पहिलाको फोटो र पछिल्लो हमासको कब्जामा रहेको फोटो भनेर चाहिँ पोस्टहरू भएको थियो। यथार्थ के हो, साँच्चीकै विपिन जोशीको अवस्था कस्तो छ भनेर नेपाल सरकारले र हाम्रा मान्य सभापति ज्यू मार्फत चाहिँ हाम्रो मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउँदै कम्तीमा नेपाल सरकार र परराष्ट्र मन्त्रालयले चाहिँ गम्भीर पहल कदमी गरोस्। विपिन जोशीको अवस्था के छ र रिहाईको लागि चाहिँ अन्तर्राष्ट्रिय रूपमा कहाँ कहाँ के पहल गर्नुपर्छ, सरकारले चाहिँ गम्भीरताका साथ चाहिँ ध्यान दियोस् भन्न चाहन्छु। धन्यवाद।
सोबिता गौतम मान्यजी र मान्य प्रतीक्षा तिवारी मान्यजीले केही विषय उठाउनु भएको छ र संवैधानिक इजलासको सम्बन्धमा संविधानको धारा 137 मा व्यवस्था गरेको छ। इजलासको गठन हुने व्यवस्था छ। अब त्यहाँ केही कुराहरू केही दिन पछाडि आएको थियो, तर जसरी मिडियामा यो विषयहरू आएको छ त्यस्तो अप्ठ्यारोको अवस्था छैन। यसको निकास सम्मानित सर्वोच्च अदालतले निकाल्ने हो। मान्यजीले उठाएको विषय म राखिदिउँला सम्बन्धित ठाउँमा। त्यसकारण यो धेरै विवादित विषय होइन। यो पत्र पत्रिकामा आएको जस्तो पनि माहौल त्यहाँ छैन। मैले कुरा पनि गरेको थिएँ। उहाँहरूले यसको निराकरण संवैधानिक व्यवस्था अनुसार आफै निकाल्नुहुन्छ भन्ने मलाई लाग्छ। मैले पनि आग्रह गरिदिउँला। र अर्को विषय विपिन जोशीको रिहाईको लागि परराष्ट्र मन्त्रालय र मान्य परराष्ट्र मन्त्रीजीले लगातार कोसिस गरिराख्नु भएको छ।
आज यो मानव अधिकार समिति, कानुन न्याय तथा मानव अधिकार समितिमा माननीय प्रतीक्षा तिवारीजीले उठाएको विषयमा माननीय परराष्ट्र मन्त्रीजी र परराष्ट्र मन्त्रालयलाई म रिक्वेस्ट गर्नेछु। यहाँहरूको ले उठाएको विषय म त्यहाँ राखिदिनेछु र सरकारले पहल पनि गरिरहेछ। नेपाल सरकार लगातार यस विषयमा पहल गरिरहेको छ, तैपनि अहिलेसम्म उद्धार भएको छैन। हामी विश्वास गरौँ यो उद्धार चाँडै होस्। म सम्बन्धित ठाउँमा यो कुरा राखिदिन्छु। धन्यवाद।
जवाफै भएन नि, मन्त्रीले दिएको जवाफ पनि यस्तो हुन्छ। मन्त्रीले अलिक तपाईँले भन्नुपर्ने हो के हो सरकारको धारणा भनेर अफ the रेकर्डको कुरा। यो त अब कहाँ त्यो सर्वोच्चले नगरेको त्यहाँ विवाद आएको कुरालाई ऐन बनाएर हाम्रो जुरिस्डिक्सनको कुरा त हामीले गर्नु पर्यो नि त।
सरकारको धारणा सर्वोच्चले माननीय सोबिता गौतमजी, कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको मन्त्री र मन्त्रालयको जिम्मेवारी सर्वोच्च अदालतमा न्याय परिषदमा कोअर्डिनेसन गर्ने मात्रै हो।
होइन, ऐन बनाउने त ऐन लिएर आउन सरकारले सक्छ।
ऐन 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 ऐनले जे व्यवस्था गरेको छ त्यो
ऐनमा नभएर संविधानमा भयो, त्यही ऐनमा नभएर यत्रो विवाद आयो। अब चाहिँ ऐनमै बरु तोक्ने हो कि सरकारको के धारणा छ यसमा अलिकति फ्रेम गरौँ भनेको पो त।
आवश्यकता अनुसार सरकारले आवश्यक परेको खण्डमा ऐनहरू बनाउँछ। त्यो ऐन मात्रै होइन, अरू ऐन पनि बनाउँछ। धन्यवाद।
यो त संवैधानिक इजलास यो त डिप्लोमेटिक भएन।
अलिकति म राखौँ हजुर।
वर्गहरूको मुद्दा हेरौँ हेरौँ लाग्ने वातावरण गराउनुपर्छ, जसमा चाहिँ हामीले एउटा यहाँ प्रावधान राख्न सकिन्छ। उसले कतिवटा संवैधानिक इस्युमा बोल्यो, उसले कतिवटा प्रोबोनो मुद्दाहरूमा चाहिँ काम गर्यो भन्ने कुराहरू चाहिँ हामीले मापन गर्न सक्छौँ। अनि अब यो जिल्ला मात्रै गरेर चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। जस्तो अब जिल्लाहरूमा हामी बेसिकली हेऱ्यौँ भने ट्रायल कोर्ट हो, त्यहाँ अब खासै एडमिनिस्ट्रेटिभ इस्युजहरूको प्र्याक्टिस खासै त्यति धेरै आउँदैन। यस्तो संवैधानिक इस्युजहरू आउने भनेको सुप्रिम कोर्टमै आउने हो, अनि अब हाई कोर्टमा पनि कति विषयहरू आउँछन्। अनि त्यस्ता मुद्दाहरूमा कतिजना आयो भन्ने कुरा त हामीले मापन गर्नै पर्छ। वरिष्ठ चाहिँ यत्तिकै ल 20 वर्ष भएछ भनेर चिनेर जानेको आधारमा दिने कुरो पनि भएन। यसले थोरै नियमन गर्न खोजेको छ, यसलाई चाहिँ अझ फाइन बनाऊ। उसले कति ट्याक्स पे गर्छ, उसले कतिवटा प्रोबोनो केसेसहरू हेऱ्यो, उसले कतिवटा कन्स्टिट्युसनल इस्युजहरूमा आफ्नो राय राख्यो अथवा बहस गर्न गयो भन्ने यो कुराहरू चाहिँ सबै हेरौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ। यसमा अदरवाइज अलिकति गाह्रो हुन्छ। अनि कतिवटा इम्प्लोइ भन्नाले हाम्रो लयरहरू कतिजनालाई इन्गेज गराउन सक्यो, ल फर्ममा कतिजना साथीहरूलाई चाहिँ प्रमोट गरेको छ, यो कुरा पनि फ्रेम गरौँ भन्ने चाहिँ मलाई लाग्छ। मैले यति चाहिँ राखेँ।
अधिवक्ताको उपाधि दिने कुरा यो राष्ट्रिय सभाबाट जुन 15 वर्ष आएको छ, त्यसमा एउटा के लजिक छ भने धेरै नयाँ नयाँ युवा पुस्ताका इनर्जेटिक अधिवक्ताहरू अहिले आइसक्नु भएको छ। त्यसलाई 25 वर्ष वा 20 वर्षसम्म गर्यो भने त्यो एक किसिमले अन्याय हुन्छ उहाँहरूप्रति। र वरिष्ठ उपाधि दिने कुरा सितिमिति पनि पाइरहेको अवस्था छैन। फुल कोर्टले, सर्वोच्च अदालतको फुल बेन्चले निर्णय गरेपछि मात्रै कतिपय सिनियर सिनियर अधिवक्ताहरू धेरै लामो समयदेखि वकालत पेसामा रहेर एकदम वकालत गरिरहेका वकिलहरू पनि अहिलेसम्म पाउनु भएको छैन। र एउटा व्यवहारमा, संविधानमा जे भए पनि व्यवहारमा सर्वोच्च अदालतले 20 वर्षसम्म काम गरेको वकालत पेसामा वकिलहरूलाई हाइकोर्टमा न्यायाधीश बनाउने र वरिष्ठ अधिवक्ताको उपाधि पाएका केही यो अपवादका कुरा छन् बिचमा भए, अब त्यता म जान्न, तर सामान्यतया वरिष्ठ अधिवक्ता बाहेक सर्वोच्चमा नियुक्ति हुँदैन। त्यसकारण यसको गरिमालाई ख्याल गर्दै यो फुल बेन्चबाट निर्णय हुने हो। यसलाई अब हामीले क्राइटेरिया बनाउने, यो गर्ने त्यो गर्ने गऱ्यौँ भने यो काठमाडौँको वकिलहरूले त संवैधानिक बहसहरू गर्लान्, तर अरू सुदूरपश्चिममा रहेर, मधेस प्रदेशमा रहेर, कर्णाली प्रदेशमा रहेर उच्चसम्म बहस गर्ने वकिलहरूको के हुन्छ? तिनीहरू त संवैधानिक अदालतमा संवैधानिक मुद्दामा बहस गर्न यहीँ आउनु पर्यो। र कतिपय वकिलहरू त यस्तो हुन्छन्, दिनभरि बसिराख्छन् सर्वोच्चमा अनि सबै मुद्दामा सही गरिराख्छन्। बहस गरे पनि नगरे पनि त वकिल साहबहरू हुनुहुन्छ यहाँ, थाहा होला। कुनै कोर्टमा गयो, बस्यो अनि त्यहाँ जति मुद्दा आउँछ त्यो सबमा तल सही गरिदिने।
10वटा एउटा मुद्दामा 10वटा वकिल सही गरे पनि फरक पर्दैन। वकिल कागजमा मात्रै सीमित भएर वकालत पेसा गर्ने मान्छे पनि छन्, अरू अरू पेसामा पनि। हाम्रो समाजमा जबसम्म मान्छेको मोरल भ्यालु माथि उठ्दैन, प्रत्येक क्षेत्रमा सर्टकट बाटो अपनाउने मान्छेहरू, समाजका धूर्त मान्छेहरू प्रत्येक पेसामा छन्। त्यस कारणले यसलाई धेरै जटिल बनाएर यो यति सामान्य कुरा होइन जसरी मान्य सोबिता गौतमजीले सोच्नु भएको छ। जुन दिन 20 वर्ष अथवा 15 वर्ष पुग्छ उहाँ अप्लाई गर्नुहुन्छ, मेरो पनि पुगिसक्यो, मलाई पनि अब यो वरिष्ठ अधिवक्ताको उपाधि चाहियो, त्यति सजिलै दिने गरेका छैन। पछिल्लो पटक म मन्त्री भएर आएपछि मैले भनेका थिएँ सर्वोच्च अदालतका त्यति बेलाका सम्माननीय प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीशलाई, यो तपाईँहरू कहाँ धेरै लामो समयदेखि पेन्डिङ छ, वरिष्ठ अधिवक्ताको उपाधि दिने निर्णय त गरिदिनु पर्यो। फुल बेन्चमा गयो, निर्णय नै हुन सकेन, कुरै मिलेन। पछि प्रकाशमान सिंह राउत प्रधान न्यायाधीश भएर आइसकेपछि त्यहाँ त्यो निर्णय भयो। त्यसकारण यो जे व्यवस्था भएको छ त्यो ठिक व्यवस्था हो। यसलाई धेरै क्राइटेरिया बनाएर अब गर्दाखेरि अलि असहज हुन जान्छ जस्तो लाग्छ। मोफसलका वकिलहरूको पनि अब ख्याल हामीले गरेर निर्णय गर्नुपर्छ। धन्यवाद।
पनि म्याटर गर्छ क्या। जस्तो यङ लयरहरूलाई हो 15 वर्ष, मैले 20 भनेको थिएँ, यहाँहरूले 15 भन्नुहुन्छ, त्यसमा मेरो एकदम उच्च सम्मान छ भन्ने 15मा आउनुहुन्छ, 15मै सबैको अग्रिमेन्ट हुन्छ भने राम्रो कुरा हो, इन्करेजमेन्ट हुन्छ होइन।
निःशुल्क गर्नुपर्ने व्यवस्था राखौँ।
त्यसलाई चाहिँ कोटै गरेर जाउँ, निःशुल्क गर्ने कुरालाई चाहिँ
हजुर,
एउटा
यहाँ
निःशुल्क। अनि उहाँहरूको हेर्नुपर्छ कि हामीले त्यो फ्रेम बनाइदिएनौँ भनेदेखि यो सधैँभरि वाद विवाद आउने, टिका टिप्पणी, जुडिसियरीलाई हामीले धेरै टिका टिप्पणीमा ल्याउने होइन।
हो
जुडिसियरी भनेको हाम्रो सम्मान गर्ने अथवा त्यहाँबाट चाहिँ न्याय पाइन्छ, त्यो चाहिँ एकदमै त्यो चाहिँ ठाउँ पवित्र हो भन्ने कुरै हामीले स्थापित गर्नुपर्छ। अरू पोलिटिक्स हो तर न्यायालय होइन क्या।
त्यही हो म अगाडि
त्यही भएर त्यसलाई हामीले फ्रेम दियौँ भनेदेखि वाद विवादै हुँदैन। जुन पोलिटिकल कलर आइराखेको छ, जुडिसियरीमा पनि पोलिटिकल कलरहरू देखिन थालेको छ भन्ने ब्लेम छ नि, यसलाई त हामीले चिर्नु पर्यो नि। फ्रेम बनाइदिइसकेपछि त उहाँहरू यही फ्रेमबाट फिल्टर भएर आउनुहुन्छ। र कतिजनालाई निःशुल्क कानुनी सेवा दिनुभयो भन्ने कुरा एउटा प्यारामिटर भयो। कतिजना उहाँले कति वार्षिक ट्याक्स कति तिर्नुहुन्छ, उहाँकोमा ट्याक्स कति मुद्दा लिनुभयो भन्ने कुरा उहाँको ट्याक्सबाट मापन हुन्छ, त्यहाँबाट मापन हुन्छ। अर्को कुरा कतिजना चाहिँ यङ लयरहरूलाई कति टिममा राखेर गर्नुभएको छ भन्ने कुरा त्यो हाम्रो अद्यावधिक गर्ने हाम्रो के अरे काउन्सिलमा बुझाउने त्योबाट थाहा हुन्छ। भने कि यी मानकहरू त राम्रो मानकहरू हुन् नि, यसबाट को जेन्युन हो भन्ने कुरा फिगर आउट हुन्छ भने यसमा हामी किन ओपन नहुने, किन पोलिटिक्स गर्ने वातावरण दिने? यङ लयरहरूलाई प्रमोट गर्ने हो भनेदेखि चाहिँ यो लुप होल्सहरू नराखिदिउँ, मेरो आग्रह छ, मेरो चाहिँ यही हो।
एमाउन्ट जसले ठुलो ठुलो एमाउन्ट फिस लिन्छ,
भविष्य हाम्रा सोबिता गौतम मान्यजी र स्वाङ मान्यजीलाई पनि ख्याल गर्दै हामीले 15 वर्ष बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्यो हो।
वर्षमा डिस्कसनै होइन नि,
छँदैछ 15 वर्ष।
वर्षमा त सहमतै हुनुहुन्छ।
हो,
एउटा निःशुल्क सेवा राख्यो, अरू खासै
त्यो चाहिँ कोडै गरेर जाउँ।
प्रोबोनोलाई चाहिँ
मात्रै सीमित भयौँ जस्तो लाग्छ, अलिक खुल्ला भएन जस्तो लाग्यो छलफल चाहिँ। म भर्खर एउटा समाचार पढ्दै थिएँ, सम्मान गरेर दिइने वरिष्ठ अधिवक्ता उपाधिको गिर्दो के भनेर रहेछ, गिर्दो गरिमा भनेर यस्तो खालको समाचारहरू हेडलाइन्सहरू आएको क्या। यो आउनुको पछाडिको कारण चाहिँ यस्तै यस्तै हो। अनि यिनै कुरालाई मध्यनजर गरेर अलिक फ्रेम गरौँ। यहाँहरू पनि उदार हुनुहुन्छ भने मेरो आग्रह यो विषयलाई उदार राखौँ। अर्को दिन चाहिँ यसलाई अलिकति प्यारामिटरहरू बनाएर प्र्याक्टिकल प्यारामिटर बनाउने कुरामा म ओपन नै छु।
थप फेरि एउटा
अब यसै पारित गरेर जानुहुन्छ भन्ने हो भनेदेखि म त अब यहाँ अल्पमतमा छु, मैले अब सङ्ख्या नभएपछि मैले यहाँहरूलाई मान्नुको विकल्प भएन, तर मेरो फरक मत चाहिँ रहन्छ।
तपाईँकै कुरा सब हामी मानिरहेछौँ त कहाँबाट अल्पमतमा आउनुहुन्छ?
सोबिता मान्यज्यू नहुँदा पनि हामी संशोधनका दफाहरू हेर्दै चाहिँ सोबिता मान्यज्यूले राखेको हो भन्दै हामीले चाहिँ गरिराखेका छौँ।
दफालाई थप छलफल गरौँ नि त, थप छलफल
यहाँ अल्पमतको कुरा छैन।
यसलाई थप छलफल गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। यो प्यारामिटरलाई मैले भनेको कुरा पनि रिजिड हुनसक्छ, अझै यसलाई चाहिँ प्र्याक्टिकल के गरी बनाउन सकिन्छ भने हेर्न सकिन्छ कि।
त्यही गरौँ, अहिले एकपल्ट फेरि छलफल गरेर टुङ्ग्याउँला,
धेरै जटिल बनाउनु हुँदैन।
अर्को एउटा बैठकमा छलफल गरेर अनि टुङ्ग्याउँला यसलाई।
यो
हजुरले त्यो रुलिङ गरेपछि त भइहाल्छ होला, तर सामान्य यो यसमा चाहिँ
त्यही गरौँ। अब फरक मत यसलाई अहिले किन गर्नु?
तर राष्ट्रिय सभाबाट पनि सर्वसम्मत भएर आइसकेको कुरालाई
थप छलफल चाहिँ आवश्यक चाहिँ हामी मान्य मन्त्रीको यसमा केही धारणा
होइन।
यो
छ भने
उमेरमा त सोबिता मान्यज्यू अग्री भइसक्नुभयो त।
यो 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 विषयमा यो सुन्नुहोस्, यो सुन्नुहोस् सभासदजी, मान्य सभापतिजी, मान्य सांसदजीहरू, सर्वोच्च अदालत अत्यन्त कन्जर्भेटिभ छ वरिष्ठ अधिवक्ताको उपाधि दिने विषयमा।
उमेरमा अग्री भइसक्नुभयो, उहाँले भने जस्तो त्यो कोड गरेर जाउँ। अनि कसरी फरक मत भयो?
अब यसमा झन् क्राइटेरिया बनायो भने झन् निर्णय हुँदैन। कति लामो लामो समयसँग
होइन, उहाँले राखेको संशोधनमा चाहिँ धेरै चाहिँ संशोधन प्रोबोनोमा
पेन्डिङ रहन्छ यो विषय सर्वोच्चमा। 2-4 वर्षमा एकचोटि निर्णय बसेर गर्छ। कोही मान्छे त निवेदन दिएपछि अब त्यो बुढो भएर त्यो रिटायर भइहाल्छ।
जटिलै छ काम।
जटिल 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 छ यो विषय। यसमा झन् क्राइटेरिया बनायो भने त्यही बहानामा निर्णय नै हुँदैन।
अहिले 15मा छ, अहिले 15मा छ।
निःशुल्क सेवा चाहिँ हामी एडप्ट गरौँ, त्यो ठिक छ, त्यो त गर्नुपर्छ। तर अरू सबै धेरै क्राइटेरिया बनाउँदा राम्रो हुँदैन। वकिल साहबहरूले नै, अब वकिल साहब पनि हुनुहुन्छ हाम्रो सोबिता मान्यजी, यहाँ त कतिजना वकिलहरू आज सांसदजीहरू आइपुग्नु पनि भएको छैन, तै पनि 2-3 जना त हुनुहुन्छ।
खै उहाँहरू गइसक्नुभयो
होइन, अब यसमा त धेरै आइसक्यो नि त। उहाँले भने
के अरे मान्य सभापतिज्यू, के अरे उहाँ हाम्रो मान्य सोबिता गौतमजीले राख्नु भएकोमा चाहिँ उपदफा 1मा रहेका 15 भन्ने शब्दहरूको सट्टा 20 भन्ने शब्द राखिएको छ भनेर भन्नुभएको छ। यसमा त उहाँ एग्री नै हुनुहुन्छ। उहाँको फरक मत चाहिँ के हो? बरु यो राखौँ भन्ने विषय अलिकति राम्रो तरिकाले आयो भने हामी समावेश गरेर जाउँ न, किन अल्पमतमा जाने?
तर होइन, संशोधनमा छैन
संशोधनमा त 15लाई 20 भन्ने मात्रै छ, अरू छैन संशोधनमा त।
मात्रै।
त्यो त यहाँ छलफलको क्रममा वर्षको कुरा भएन कि वर्षको विवादै होइन,
हो हो,
त्यो त भइहाल्यो, तर संशोधनै छैन भन्नु।
वर्षमा यहाँहरूले हामी तपाईँहरूले सबैले अग्री गरौँ, यसमा ओके छ, तर अलिकति प्यारामिटर चाहिँ क्रिएट गरौँ भनेको
के अरे प्यारामिटर
त्यही त हजुरले राख्ने खोजेको कुरा त उहाँले भनिसक्नुभयो, मानबहादुर सरले पनि कि कम्तीमा यो चाहिँ हामी कोड गरेरै जाउँ, मन्त्रीज्यूले पनि भनिरहनु भएको छ। भने पछाडि त यो संशोधनमा राखेको कुरा भन्दा बाहिरको कुरा भनिरहनु भएको छ। यसमा चाहिँ के हो फरक मत के छ त? यो चाहिँ मेरो राख्ने धारणा हो होइन, पोइन्ट बाई पोइन्ट चाहिँ टिपेर यो राखौँ भनेर भन्नु न, राम्रो भयो भने त हामी पनि समर्थन गर्छौँ नि त, किन अल्पमतमा जाने?
मैले भनिसकेँ त अघि भनिसकेँ।
भनिसक्नु भएको तर संशोधनमा नभएको कुरालाई कसरी राख्नुहुन्छ?
अनि भइहाल्यो त, यसमा त संशोधनमा त छैन नि त।
संशोधनमा छैन, आइसक्यो। अर्को कुरा संशोधनमा छ।
तर संशोधनमा नभएकै, उहाँको संशोधनमा नभएकै कुरा चाहिँ प्रोबोनो चाहिँ राखौँ भने हो छलफलमा।
होइन, त्यो त छ,
अब के गर्ने?
अब यसमा छुटेको मलाई के लाग्छ भने यो संवैधानिक इस्युहरूको कुरा मात्रै जस्तो लाग्छ, त्यति मात्रै
त्यो त सम्भव
त्यो त
छुटिया छ।
त्यो
त्यो र
अरू त
सम्भव
करको विषय त राख्नु हुँदैन।
त्यो सम्भवै छैन।
सम्बन्धित निकायले हेर्छ, कर तिर्यो कि तिरेन, करको छल्यो कि भन्ने कुरा त अरू निकायबाट जान्छ।
ट्याक्स र
हामी।
अब यो बहुविवाहको पनि आचरणको कुरामा थप्ने कुराहरू आएको छ अधिवक्ताजीहरूको, त्यो थप्दा राम्रो हुन्छ, त्यसमा म सहमत नै छु। किनभने कुनै पनि अनैतिक काम गर्ने मान्छेलाई कुनै जिम्मेवार ठाउँमा अथवा कुनै प्रतिष्ठित ठाउँमा राख्नु हुँदैन भन्ने मेरो मान्यता छ। र जहाँसम्म यो अहिले भएको विषयको कुरा छ, यो वरिष्ठ अधिवक्ता, यही विषय सहमति भएको छैन। माननीय सोभिताजीले
हजुर यहाँबाट।
फरक मत राख्ने भन्नुभएको छ। मेरो रिक्वेस्ट छ उहाँले फरक मत नराख्दा हुन्छ। वरिष्ठ अधिवक्ताको उपाधि दिनको लागि सर्वोच्चले दिनुभन्दा पहिले लामो समयसम्म फुल बेन्चमा सहमति नहुन्जेलसम्म नदिने व्यवस्था छ र वरिष्ठ अधिवक्ता दिँदा अरू व्यवस्थाहरू मापदण्ड बनाउने कुरा, सर्वोच्चले बनाउने कुराहरू पहिलेदेखि नै व्यवस्थित छ। त्यो मलाई लाग्छ त्यो संशोधनमा पनि आएको छैन। अनि यो निःशुल्क सेवा दिनुपर्ने बाध्यात्मक व्यवस्था गरेर जानुपर्छ भन्ने कुरामा म सहमत छु र उमेरको सम्बन्धमा पनि करिब करिब सहमति भइ नै सकेको छ। यसलाई अगाडि बढाउनको लागि मान्य सांसदज्यूहरूसँग मन्त्रालयको तर्फबाट म आग्रह गर्दछु। वकिल साहबहरूले पनि, कानुन व्यवसायी परिषदका वकिल साहबहरूले पनि यो कुरा सहमत भएकै विषय छ। धेरै यसमा लामो नगरी यसलाई अगाडि बढाउँदा राम्रो हुन्छ। असहमति राख्ने मान्यजीहरूसँग मेरो यही मान्यजीसँग पनि मेरो रिक्वेस्ट छ। धन्यवाद।
विधेयकको सन्दर्भमा नेपाल सरकारको तर्फबाट आफ्नो भनाइ राखिदिनु भएकोमा मान्य मन्त्रीज्यूलाई म धन्यवाद ज्ञापन गर्दछु। मान्य।
वरिष्ठ भन्ने बित्तिकै वरिष्ठ न्यायाधीशहरूले, वकिलहरूले होइन कति परिणाममुखी कामहरू गरे भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिकति कङ्क्रिट गर्नुपर्छ कि जस्तो चाहिँ लाग्यो मलाई वरिष्ठताको मापन गर्दाखेरि।
राजनीतिमा पनि, सङ्गठनमा पनि, विभिन्न सङ्गठनमा पनि वरिष्ठताको मापन कहाँ हुन्छ त भन्दाखेरि कतिवटा सङ्गठनमा काम गर्यो, कति वर्ष गर्यो, वर्षले मात्र त हुँदैन। एउटै मान्छे चाहिँ हाम्रा कतिपय सङ्गठनहरूमा एउटै मान्छे 35 वर्ष चाहिँ एरिया कमिटीको सेक्रेटरी भएको होइन, उसले चाहिँ प्रमोट गरेका सदस्यता दिएका मान्छे केन्द्रीय सदस्य भएर मन्त्री भएर कहाँ कहाँ गइसक्यो, ऊ चाहिँ 35 वर्ष त्यहीँको त्यही, यस्तो पनि हुन्छ, त्यस्तो वरिष्ठता पनि हुन्छ। त्यसैले यो कानुन व्यवसाय पनि वरिष्ठताको मापन के गर्ने भन्ने बारेमा अलिकति कङ्क्रिट चाहिँ हामीले निर्णय गर्न सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
म पनि अलिकति राखौँ।
मान्य श्री रन्जु कुमारी दाहाल।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सांसदजीहरू, मन्त्रालयका साथीहरू, मिडियाका साथीहरू, होइन, वास्तवमा यो वरिष्ठ शब्दलाई अलिकति ओज बनाउनलाई राष्ट्रिय सभाले ल्याएको कुराहरूलाई समर्थन गर्दै एक दुईवटा कुरा अझै थपिदियो हामी। अध्ययन अनुसन्धान र उसले प्लिड गरेको मुद्दाहरूको प्रकृति पनि हेरेर वरिष्ठतमको उपाधि पाओस्। तर वर्षको हिसाबले पहिला 15 थियो, अहिले 25 गरिदियो भने त्यो खासै मलाई लागेन ठुलो कुरा। 15 राखे पनि हुन्छ, तर त्यसले गर्नुपर्ने कामको विषयमा अलिकति थपौँ। जस्तै अध्ययन अनुसन्धानको कुरा आइसक्यो, त्यस्तै मुद्दाको प्रकृति पनि राखिदियो केही विशेष त। अनि फ्री सर्भिस गरेको छ कि छैन, अघि हाम्रो सोबिता मान्यजीले भने जस्तै कुन पक्षका मुद्दाहरू कति हेरेको छ। अहिले त मैले सुनेअनुसार मान्य मन्त्रीजी यहीँ हुनुहुन्छ, न्यायाधीशहरूको पनि अब सिफारिस मुद्दा कति हेरेको छ त्यो अनुसार भइरहेछ होइन। मुद्दा जस्तै उसले आफ्नो कार्यकालमा कति सय कति हजार त्यतितिर जान्छ, त्यो पनि स्वाभाविक कुरा हो। मुद्दै नहेरिकन पनि हाम्रो लाइसेन्स त अहिले, म यता छु, हाम्रो लाइसेन्स त अहिले 25 वर्ष भइसक्यो, खोइ वरिष्ठतमको उपाधि त हामी पाएन, हाम्रो फरक फरक फ्याकल्टीमा हामी आइहाल्यौँ। त्यस कारण त्यसको लागि वर्ष चाहिँ नबढाए पनि हुन्छ, तर त्यो अध्ययन अनुसन्धानको कुरा जुन राष्ट्रिय सभाले ल्याएछ त्यसमा अलिकति मुद्दाको प्रकृति पनि थपिदिउँ र फ्री सर्भिस मुद्दामा कति दिन सकिया छ त्यो पनि एउटा थपौँ। दुईवटा कुरा थपेर यसलाई हामी वरिष्ठतमको उपाधि पाउने गरी व्यवस्था गर्दा राम्रै होला जस्तो लाग्छ मलाई।